हजुरको नाम?
कविता महत।
कता बस्नुहुन्छ?
पहिला सीतापाला बस्थेँ, अहिले सामाकोशी
मानव सेवा आश्रममा।
आश्रममा।
ए, अनि हालचाल यतै बसी बसाइ, अनि अरू केही जीवन कसरी के यो बताइदिनु के?
हजुर, अब आमा बुवा स्वर्गीय हुनुभयो, पहिला आमा स्वर्गीय हुनुभयो, त्यसपछि बुवा स्वर्गीय हुनुभयो। अनि बहिनीको हातमा सम्पत्ति पर्यो, बहिनी र मेरो नाममा थियो। मलाई कति बेला डिप्रेसन भएको, अब एकदम ग्रस्त अवस्थामा होस नभए बेलामा उनीहरूले मेरो नामसारी गरेछन्। मलाई पनि लगेर ल्याप्चे ठोकाएछ, मलाई थाहा नै भएन। अनि पछि अलिअलि थाहा थियो मलाई, अब केमा ल्याप्चे ठोकायो थाहा छ, त्यति पढ्न नै पाइनँ। अनि यहाँ कलङ्की मालपोतबाट उनीहरूले 71 सालमा त्यस्तो गरे। 69 सालमा आमा खस्नुभएको, 71 सालमा बुवा खस्नुभएको। अनि 71 सालको चैतमा चाहिँ बहिनीले नामसारी गरेर जग्गा पास गर्यो। त्यसपछि अनि म कहाँ जानु कहाँ जानु भयो। अनि मम्मीको साथीको नखुमा गएर बसेँ। त्यहाँ पनि धेरै बस्न मिलेन, किनकि उहाँहरूको छोराहरू साउदी अरबबाट आएर कोठा खाली गर्नु पर्यो। अनि कहाँ जाने भन्दाखेरि अनि 1145 नम्बर सुमन सर यहाँ म खोज्दै आएँ, मानव सेवा आश्रम छ भनेर सुनेर खोज्दै आएँ। खोज्दै आएपछि 1145 नम्बर दिनुभयो महिला आयोगको। महिला आयोगबाट म साथी अफिस बसेँ। साथी अफिसमा 3 महिना मात्रै राख्ने रहेछ। त्यसपछि अनि लङ टर्म कहाँ भन्दाखेरि मानव सेवा आश्रम भनेर अनि यहाँ आएर हात्तीवनमा नै बसेको थिएँ। हात्तीवनमा चाहिँ श्रीमानले पाल्छु जस्तो गरेर लानुभयो, तर पछि सौता हाल्नुभयो। श्रीमानले पनि छोडिदिनु भयो मलाई, काम गर्नु नसकेका देखेर, टुकुर्क बसेर भाँडा माझ्न नसक्ने, लुगा धुन नसक्ने, आफै नै उठ्न बस्न गाह्रो भएको भएर मलाई श्रीमानले नै छोडिदिनु भयो। अनि त्यसपछि बच्चा बच्ची छैन मेरो। अनि उता अनि उहाँले पनि कान्छी ल्याउनु भयो। अनि मेरो चाहिँ अनि कहाँ जाने होला भन्दाखेरि सडकमा बास जस्तो अवस्था आयो। यसो कल्पना गर्दा हो, त्यो सडकमा बास बस्नु त हुँदैन, केटीमा आइमाई मान्छे असुरक्षित हुन्छ भनेर। अनि अब Mahendra Bhawan girls high secondary school पढ्दा कति राम्रो मेरो करियर बनाउला भन्ने मेरो सोच थियो, तर भएन। अब मानव सेवा आश्रममा आएर आफूले सकेको सेवा गर्न सक्छु भनेर आएँ। तर सेवा लिएँ पनि उहाँहरूबाट, यसरी माया गरेर राख्नु भएको छ। मलाई अहिले रमाइलो लाग्छ यहाँ। अलि ताल्चा खोल्ने, ताल्चा साँचो गेट खोल्ने काम, अनि कहिलेकाहीँ कपडा फाल्ने काम, कहिलेकाहीँ किचनमा सघाउने काम गर्छु, कहिलेकाहीँ सकेको लसुन अदुवा छोडाउनेहरू यताउता गर्छु। अनि रमाइलो लागिरहेछ मलाई चाहिँ। यो सानो बच्चादेखि चाहिँ यसो फिल्महरू, हिन्दी फिल्म बढी हेर्थेँ, अनि पछि नेपाली फिल्म पनि हेर्थेँ। फिल्म लाइनमा चाहिँ अब म मोटो हुँदै गएँ दिन प्रतिदिन। अनि त्यो दिन प्रतिदिन भएपछि म यसो हेर्दाखेरि हिन्दी फिल्ममा टुनटुनको नाचेको देख्दाखेरि, साथी बनेर खेलेको देख्दाखेरि मलाई पनि मन हिरोनीको साथीहरू बनेर खेल्न पाए हुन्थ्यो, देखिन पाए हुन्थ्यो, कलाकारी क्षेत्रमा जान पाए हुन्थ्यो जस्तो लाग्छ। तर अवसरै पाइनँ मैले। अनि जस मलाई अहिले चाहिँ आश्रममा चाहिँ खुसी लागेरै राम्रो नै बसेको छु, रमाइलो लाग्छ। म आफै आएको आश्रम चाहिँ, म अरू चाहिँ सबैजना उद्धार गरेर ल्याउनु भएको, सरहरूले ल्याउनु भएको, म चाहिँ आफै आएको, खोज्दै आएको।
अनि तपाईँको जुन डिप्रेसनको अवस्थादेखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ के छ शरीरले पनि अब त्यो औषधले गर्दाखेरि अलि मोटाइयो होइन?
हजुर, औषधिले गर्दाखेरि खानपिनमा भोक लाग्ने, निन्द्रा लाग्ने भयो। अनि निन्द्रा धेरै लाग्ने, भोक लाग्ने भएपछि मोटाउँदो रहेछ क्या, औषधि नै त्यस्तै पर्यो।
ए,
कपिल उपाध्याय डाक्टर साहबले
अब यो सामाखुसी मानव सेवा आश्रममा अहिले तपाईँलाई राम्रो महसुस छ, अब यहाँ राम्रो वातावरण छ।
राम्रो, मलाई त राम्रै लागिरहेछ। सामाखुसी चाहिँ रमाइलो लाग्यो मलाई। अरू यो ठाउँ 14-15 ठाउँ खोलेको छ मानव सेवा आश्रमको शाखाहरू, तर मलाई सामाखुसी रमाइलो लाग्यो।
ए, अब तपाईँले घरबाट बोलायो भने चाहिँ के छ त्यहाँ जानुहुन्छ कि अथवा यतै रमाइलो ल?
अब घरबाट बोलाउने वा उनै छैन हजुर, त्यो सम्भावनै छैन, किनकि बहिनीले त्यति मलाई रुचाउँदैन। ऊ आफ्नै संसारमा भुलेको छ, आफ्नै परिवारमा, मलाई परिवारै मान्दैन।
अनि
म के गरौँ हजुर?
ए, अनि श्रीमानतिर केही कुराकानी कसो, केही कहिले कन्ट्याक्ट?
श्रीमानले त लाँदैन मलाई, किनकि बिजोगै हालत भयो क्या। श्रीमानले कोठा भाडा त्यो उहाँले कोठा भाडा नतिर्दिने, अनि अब तिर्न सक्ने अवस्थै छैन भने मतलब उहाँको सिकर्मी काम त गर्नुहुन्थ्यो, छातीको बिमारी भयो क्या, उहाँ पनि बुढो हुनुभयो, अनि छातीको बिमारी भयो, अनि अपरेसन गरेको छ छातीको, उहाँ पनि काम गर्न नसक्ने अवस्था हुनुभयो।
ए,
अब उहाँलाई लगेर पाल्न सक्ने क्षमतै छैन। मैले त श्रीमानपट्टि त आशा मारिदिइसकेँ, बहिनीपट्टि आशा छ अलिकति, बहिनीले पनि लान्छ जस्तो लाग्दैन मलाई।
अनि लग्यो भने चाहिँ जानुहुन्छ?
लग्यो भने त जान्नु हजुर, मलाई त्यहाँ पहिला यातना अलिक कुटेकोहरू याद छ, रिस कडा छ बहिनीको, बहिनीसँग पनि नजाने म, अब आश्रममै बस्ने,
यहीँ ठिक छ, यहीँ सेवा गर्ने।
आश्रममै सेवा गर्ने बस्ने,
ए
बहिनीसँग पनि जान मन चाहिँ छैन, किनकि फेरि यातना देला मलाई, के गर्ने अब म बेला बेलामा बिमारी हुन्छु, बिमारी भन्ने कुरा आफै आउँछ, आफसे आफ हुन्छ, दैविक प्रकोपबाटै भइन्छ हो किन भन्नुभएको छैन, अब हुन्छु भनेर त को हुन्छ र। त्यही भएर अनि बिरामी भएको बेलामा उसले मलाई फेरि कुट्छ, अलि यो रिसमा उसको रिस कडा छ, बहिनी जलेको हो क्या, त्यही भएर जलेको बेला भएर झन् रिस कडा छ। ऊ बन्ड केसमा भयो क्या 58 सालमा 2058।
अनि यहाँ चाहिँ तपाईँहरूको जुन धेरै यहाँ मानव सेवा आश्रममा मान्छेहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बाबुहरू हुनुहुन्छ होइन, दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मानव सेवा आश्रमले चाहिँ कतिको सहयोग गरेको छ? धेरै राम्रो सहयोग गरेको छ कि कस्तो छ अब?
हजुर एकदम राम्रो सहयोग गर्नुभएको छ। बिहानको वातावरण हेर्नुभयो भने, यहाँको इन्भाइरोमेन्ट हेर्नुभयो भने कस्तो मनै कल्पेर आउँछ, कस्तो भने सबैको डाइपर चेन्ज गर्ने, दिशा हातैमा लाग्छ उहाँहरूको, र पनि उहाँहरूले कुनै घिन नमानिकन त्यो पन्जा, त्यो सफ्ट पन्जा लाउनु भएको हुन्छ रबरको, त्यो लाएर गर्नुहुन्छ, सेवा खुसी साथ सेवा गर्नुहुन्छ, झर्को नमानिकन सेवा गर्नुहुन्छ। बिहानको माहौल चाहिँ एकदमै हृदयस्पर्शी छ हजुर।
हस्, धन्यवाद कुरा दिनुभयो।